दिइरहेको छैन, फोन पनि रिसिभ गरिरहेको छैन, केही गरिरहेको छैन। यसको मैले चाहिँ बाउन्स गरेर अनि सेन्चुरी ब्याङ्कको त्यो उ दिएको थिएँ क्या चेक, त्यो बाउन्स गरेर अनि त्यसपछि चाहिँ उता मुद्दा मैले उ गरिसकेको छु होइन, जाहिर हालिसकेको 1,90,000 चेकबाट अनि दुईवटा अडियोको लागि 40,000, 2,30,000 टोटल हो सर।
500को तिर्ने भने हो अहिले। टोटल कति हो तपाईँको लगेको? के मुनालजी, तपाईँको त बिराम बाह्रमाल विवाद आउँदो रहेछ तपाईँ पनि।
अनि यस्ता होइन, यस्ता फडा छ यो होइन, यस्तासँग होइन यो दुनियाँ संसारको खाँदै भएको।
यस्तो हो सर, यस्तो हो सर।
अहिले अर्को एकजना दिदी आउँदै हुनुहुन्छ होइन, सिरियलमा उसँग पैसा लिएको त्यो पनि चेक लिएर आउँदै हुनुहुन्छ होइन, सबैको खाएर भागिरहेको छ होइन। अनि यस्तो गरेर फटागिरी गरेर हिँडिरहेको छ। यस्ताले गर्दा होइन सब यो इन्डस्ट्रीको होइन, यो एउटा डाइरेक्टर रे होइन, यस्ता पनि डाइरेक्टर हुन्छ, यसले गर्दा सब बेइज्जत भइरहेको छ, सबैको इज्जत जान्छ नि त। तर सबै त्यस्तो त होइन होला, तर यो मुना फटा हो के, एक नम्बर फटा।
के भयो सर? के भयो?
के मुनालजी, के तपाईँ के छ अवस्था, के हो?
यस्तो भएको के अरे, हामीले सिरियल गर्ने भनेर होइन, सुन्नु न, सिरियल गर्ने भनेर हामीले
म चाहिँ ठ्याक्क अहिले चाहिँ
के भयो?
एउटा सुरु गरेका थियौँ जय पराजय भन्ने, र त्यसको गाना पनि सुटिङ भइसकेको थियो।
किन अठाएको? किन अठाएको?
एकछिनलाई छोडिदिउँ न, उहाँले
पछाडि सिरियल पास नहुने भएपछि एउटा कागज गरियो,
पैसा धुत्ने आइडिया अनेक छ क्या योसँग।
होइन। यसो सिरियलको गाना हेर्नुहुन्छ भने पनि छ होइन।
किन अनि नचाहिने कुरा किन सार्वजनिक गर्नु?
अब पैसा रिटर्न गर्ने भनेर कागज गरियो। पैसा मिलाउन खोज्दा खोज्दैको कन्डिसनमा अब त्यो कागज पछाडि आएर गरिएको कागज थियो होइन।
किन अठाउनु भएको?
त्यही हजुर,
के भयो?
अब टाइम ड्युरेसनमा चाहिँ पैसा
किन अठाउनु भएको?
उसले छोड्यो भने चाहिँ भाग छ होइन,
भाग्ने
हामी छँदैछौँ त कहाँ जान्छ भाइ?
ठिक छ त
त कुरै
किन अठाउनु भएको?
तपाईँहरू
सर हजुरले छोड्नुहोस्
भाग्ने
हेर्नुहोस्
किन अठाउनु
ल,
छैन।
ओके ठिक छ। अब मैले छोडेँ है, अघिदेखि
अनि त्यहाँपछि आएर
उहाँले छोड्नु ल ठिक छ, कोही बात छैन।
छोडेँ होइन, अहिले मैले छोडेँ है।
ओके ओके गुड,
ओके
पछाडि सिरियलको पैसा अब काम नहुने भएपछि रिटर्न दिने भनिसकेपछि उहाँलाई त्यो कागज गरियो, सहमतिमै कागज गरियो, दिने भन्ने कुरा पनि भयो।
तपाईँहरूको भनिराख्नु ल।
अनि पैसा म्यानेज गर्दै थिएँ। अब बिचको ड्युरेसनमा चेक बाउन्स पनि गर्नुभयो होइन।
होइन, एक एक वर्ष भइसकेपछि त होइन चेक बाउन्स गर्नु परेन भने क्या।
अब आज 81 भेट भयो,
6 मन्थ 190 चेकबाट अनि क्यास चाहिँ नि 40,000
कति टोटल अमाउन्ट कति हो तपाईँको?
40,000 अडियोको पैसा मैले उहाँलाई फिर्ता गरिसकेको छु होइन।
अडियोको लागि गर्नु भएको छैन। उहाँले चाहिँ मलाई म्युजिक भिडियो खेलाएको चार्ज चाहिँ मलाई पठाइसक्नु भएको छ, अर्को चाहिँ नि यत्तिकै झुलाइरहनु भएको छ अहिलेसम्म।
मैले होइन, मसँग उदै छ, मैले त्यो पैसा चाहिँ आइएमईबाट गरेको छु। थोर बहुत पैसा म तिर्दै तिर्दै पनि छु
अनि उहाँले छ भन्नुभएको छ, तपाईँले छैन भन्नुभएको छ।
मुना शिशिर कोइराला अरे, तर शिशिर कोइराला उहाँको नागरिकको नाम हो, फटागिरी उहाँको
अनि तपाईँले धेरै झुलाउनु भएर छ मुनालजी,
होइन। यस्तो भयो,
मुना चाहिँ नि होइन खपेको नाम।
के भयो भन्नुहोस् तपाईँ प्रश्न
ओके
जुन सिरियलको कुरा थियो, सिरियलको कुरा हुन नसकिसकेपछि हामीले कागज गऱ्यौँ।
उहाँको नि सुनौ।
कागज गरिसकेपछि के भयो भने पैसा रिटर्न गर्ने भन्ने कुरा भयो।
हजुर,
पैसा भन्ने कुरा म्यानेज गर्दै गर्दाखेरि आज 81 भेट भयो। अनि उहाँले अब
अनि तपाईँ तर्केर
होइन,
अनि जस्तो उहाँले
पनि हिँड्नु भएको छ,
पुलिसले फोन गर्दाखेरि रिसिभ गर्नुहुन्न क्या उहाँले?
दिए भन्नुहुन्छ, तपाईँले दिएको छैन भन्नुहुन्छ, के हो त कुरो?
हजुर,
फेरि उहाँले त्यो 40,000 त दिएको भन्नु,
उहाँले 40,000 दिनुभएको छ जुन त्यो चाहिँ नि म्युजिक भिडियो खेलाएको चार्ज दिनुभएको छ। उहाँले आफै भनेर होइन फकाइ फकाइ ल यो चार्ज दिँदैछु, पछि तिम्रो 1,90,000 र 40,000 अडियोको पैसा म केही दिन पछि दिन्छु भनेर लोन पास हुँदैछ होइन, सबै मेसेज छ वाट्सएपमा होइन, कन्भर्सेसन छ क्या।
भिडियोमा अमाउन्ट दिने कुरा थिएन होइन। मैले अब तपाईँको
तर तपाईँले हातै हाल्नु भएछ नि फेरि, हेर्नु त रगतै रगत आएछ।
होइन मैले हात हालेको छैन, उहाँ आफै त्यस्तै हो होइन, त्यहाँभित्र बसिरहनु थियो, खाजा खान गएको, खाजा खान जाँदा जाँदै होइन ठ्याक्कै
उहाँले भन्दै हुनुहुन्छ हात हाले हो कि होइन?
होइन, म
हजुरले खोलाउनुहोस् त, हात हाले हो कि होइन?
भेटेको,
हात उहाँले अब त्यताबाट बाहिर निस्केपछि हान्नुभयो होइन, हान्नुभयो,
मैले समाएर यसरी लिएर आएको हो बाहिर,
तपाईँको हात हाले त छैन नि होइन?
हात हाल्नु भएको छ,
छ हाल्नु
मैले हालेको
हाल्नुभयो होइन।
हो, यहाँ अहिले चाहिँ हाल्नु भएको छैन भन्नु।
होइन, यस्तै टाइपको टाप साप।
त्यस्तो चाहिँ होइन।
के विषयमा झगडा
सर के हुन्छ अब उहाँलाई?
अब के होला चेकको हो सर,
के यो केस तपाईँहरू लानुहुन्छ उहाँले चौकी?
उतै छलफल गर्नु
कमल पोखरीमा छ होइन, उहाँको सबै त्यो मुद्दा आइसकेको छ त्यहाँ हनुमान ढोकाबाट त्यो टेकुबाट। अब चाहिँ नि त्यहाँबाट पक्राउ पुर्जी कटेछ आजभन्दा 15 दिन अगाडि है। उहाँलाई पुलिसले त्यहाँबाट अफिसबाट फोन आउँछ होइन, उहाँले फोन पनि रिसिभ गर्नुहुन्न, केही फोन उठाए पो कुरा हुन्छ होइन।
मलाई फोन कतैबाट पनि आएको छैन होइन, मलाई फोन कतैबाट नि आएको छैन होइन। र अर्को कुरा उहाँसँगै सम्पर्क नभएको पनि लगभग 1.5 महिना 2 महिना जति भएको छ।
अब उहाँले के भन्नुभएको छ, तपाईँ जहाँ फेला भएर पनि समाउनु, समाएर फोन गर्नुहोस्, हामी हुनुहुन्छ।
त्यो छैन, त्यो होइन। अरू कुरा केही पनि होइन। एउटा सिरियलमा हामी सबैजना मिलेर काम गर्ने भन्ने कुरा थियो। सिरियल नहुने भएपछि पैसा रिटर्न गर्ने कागज बनाइयो होइन। उहाँले चेक पनि दिने भनेर भन्नुभयो, चेक पनि दिइयो।
मान्छेले 2-2 वर्ष झुलाउनु त होइन नि, एक वर्ष क्रस भइसक्यो पैसा लिएको, 3 महिनामा दिन्छु भनेर।
र टाइम होइन, सिरियल नै हामीले सुरु गर्न खोजेको 1 वर्ष लगभग भयो होला।
अनि कहिले के को आशा दिने, कहिले के को आशा दिने, म्युजिक भिडियो खेल्नुहोस् 8,000को दरले तपाईँको 40,000 म दिइदिन्छु
तर कागज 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 सुन्नु न,
पालो पालो बोल्नुहोस् न, पालो पालो,
अनि
कागज डेटभन्दा धेरै पछाडि गरिएको, तर अगाडिको डेट राखिएको कागज हो होइन। र सहमतिमा के थियो भने बिस्तारै पैसा तिर्ने भन्ने कुरा भयो। बिचमा अब हामी दुइटाको भिडियोमा काम पनि भएन।
भनेको कुरा गर्नुपर्ने जुन कुरा छ त्यो त गर्नु पर्यो नि त, खोइ गरेको
भिडियोमा काम नभइसकेपछि मैले उहाँसँग 4-5वटा 5-6वटा भिडियो
लेनदेनको विषयमा झगडा गर्नुभयो।
न फोनमा कन्ट्याक्ट छ न केही छ।
गरेको छु होइन।
यता सुन्नु न, के लेनदेनको विषयमा झगडा गर्नुभएको अहिले?
एकछिन ल ठिक छ। तपाईँहरू
लेनदेनको विषयमा झगडा भन्नाले उहाँलाई मैले समातेर अनि त्यसपछि म 100मा फोन गरिरहेको छु, समातेर पक्राउ पुर्जी छ उहाँको कटेको छ, त्यसैले गर्दा फेला पर्नु भएको छ उहाँ यहाँ धरानी सेकुवामा।
हजुरले पक्रिनुहोस् भन्नुभएको रहेछ त होइन?
छैन छैन छैन, त्यस्तो भनेको
अनि किन तपाईँ उहाँले त्यो भन्दै हुनुहुन्छ त?
एकछिनमा भेन आउँछ, त्यसपछि कमल पोखरी पुलिस बिटमा जानुहुन्छ, त्यसपछि थाहा हुन्छ।
मलाई होइन, मलाई।
म त यतिकै त पक्रिँदैन।
तपाईँहरू थानामै जानुहुन्छ कि अब यहाँ मिलाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, जसो उहाँले भनिसकेपछि त एकचोटि मलाई अहिलेसम्म उताबाट फोन आएको थिएन, म एकचोटि वहीँ पुग्छु एकचोटि होइन, पुगेर मेरो कुरा पनि राख्छु।
यहाँ मिल्ने कुरै छैन क्या, उतै जानुपर्छ सब डकुमेन्ट। उहाँले यहाँ मलाई क्यासै दियो भने पनि म मिल्दैन क्या यहाँनिर, किनकि फाइलहरू सब त्यहाँ छ, चेकहरू सबै त्यहाँ छ।
तर तपाईँको अब यसरी क्यामेराले खिचिरहेको छ, बदनाम भयो नि होइन र?
बदनाम भयो। म पनि यहाँ अहिले कुरा गर्दै थिएँ, एउटा भिडियोकै कुरामा बसिरहेको थिएँ, ठ्याक्क उहाँसँग भेट भयो, उहाँले भित्रबाट बाहिर तान्नुभयो, अब अलिकति हातपात गर्नुभयो।
लुकेर भाग्ने मान्छेलाई के गर्नु त अनि?
लुकेर भाग्ने भन्नाले
कति महिना भइसक्यो फोन नउठाएको मेरो।
फोन नआएकै मलाई 1.5-2 महिना भइसक्यो।
कर्जा पनि लिने, पैसा पनि लिने, ऋणी आफै हुने, अनि त्यसपछि अर्काको पैसा दिने बेलामा चाहिँ नि फोन नउठाइदिने, लिने बेलामा
होइन, त्यो चेक गर्नु
तपाईँलाई म्युजिक भिडियो खेलाउँछु भनेर लिएको पैसा
मजाले भिडियो होइन, यो चाहिँ सापाट लिएको थिएँ क्या, काम चलाउने
ए सापट लिएको
भिडियो त उहाँसँग मैले 5-6 वटा गरिसकेको छु
एउटा सिरियल बनाउनको लागि क्या।
कति
होइन। पहिला
हो त्यही।
दफा गर्नुभयो तपाईँहरूले क्यास?
बाटो
कति दफा दिनुभयो?
क्यास चाहिँ नि मैले चाहिँ नि उहाँलाई चाहिँ दुईचोटि दिएको, एक लाख एक लाख एकचोटि दिएको, अनि त्यसपछि चाहिँ नि 50,000 एकचोटि, अनि 40,000 एकचोटि। त्यसको चाहिँ उहाँले चाहिँ नि चेक 190 दिनुभएको छ दुईवटा।
3 पटक हो। यो कुरा सही हो?
1 लाख रुपियाँ सिरियलको पैसा रिटर्न गर्नु पर्ने त्यो कागज गरियो होइन।
हजुर हजुर,
अनि लिएको पैसामा चाहिँ टोटल हाम्रो कागज
लिएको पैसा भन्नुहोस् न,
पैसा लिएको चाहिँ तपाईँले सिरियल खेलाइदिन्छु भनेर कि सापट लियो?
सिरियल होइन, सापट्टि लिएको सिरियलमा उहाँ पनि हुनुहुन्थ्यो, सापट्टि चाहिँ लिएको हो त्यो, सिरियल खेलाउँछु भनेर लिएको होइन, होइन।
ए सिरियल चाहिँ खेलाइदिएको तर पर्सनल रूपमा सापट्टि लिएको।
अनि जब सिरियल नबन्ने भइसकेपछि सुटिङ, एउटा गाना सुटिङ गरियो, गाना सुटिङ गरिसकेपछि सिरियल अगाडि नबढ्ने कन्डिसन आइसकेपछि हामीले सहमतिमै त्यो कागज अब पैसा रिटर्न गर्ने भनेर गरेको कागज हो।
चार्ज पनि दिनु भन्नुभएको थियो उहाँहरूले, तर केही पनि गर्नु भएन। ठिक छ, त्यो गर्नु भएन, केही छैन।
अनि किन गर्नु भने यत्रो के समस्या पर्यो तपाईँलाई?
होइन, मेरो आन्तरिक व्यवहारिक समस्याले गर्दा अलिकति टाइम लागिरहेको हो।
उहाँको धेरै फाटागिरी छ होइन। अब म पनि एउटा बिजनेसम्यान पनि हो र मोडल पनि हो होइन, दुईतिर त टाइम दिनुपर्ने हुन्छ। उहाँलाई म सधैँ उहाँलाई फोन गर्दै र अनमनगरमा कहाँ कुन गलीमा हुनुहुन्छ, कुन भट्टीमा हुनुहुन्छ खोज्दै हिँड्ने टाइम छैन होइन। नत्र उहाँलाई म पहिला नै भेटेर समातेर जे जस्तो गर्नुपर्ने गर्थ्यो होइन। मैले यो चाहिँ नि बाउन्स चाहिँ गरेर एउटा अनि उजुरी हालेको टेकुमा लगभग लगभग समथिङ 2 महिना हुन लाग्छ है।
ठिक छ। तपाईँको बोली हामी रोक्न चाहन्छौँ। तपाईँ ड्रिङ्क पनि गर्नुहुन्छ र कहाँ कहाँ भट्टीमा बस्नुहुन्छ भन्ने उहाँको आरोप छ,
एकदम एकदम 100%
होइन, त्यो यस्तो हेर्नु,
किन यो यसो?
दिन रात
उहाँसँग त्यो कन्डिसन उहाँले भन्नुभयो, कसरी आवेशमा भन्नुभयो, यहाँ काम गरिरहेकै हुन्छौँ, काम गरिरहेकै बेलामा पनि मान्छेहरूलाई सोद्धा पनि हुन्छ के कसरी काम गरिन्छ भन्ने
फोन ल्याउनु भयो।
ठिक
कुरा होइन।
ओके, भिडियो
छ, तपाईँ अहिले पनि अलिकति
तपाईँको प्रमाण छ? पैसा दिएको प्रमाण के छ?
किन पाउँछ?
फिटान अवस्थामा हुनुहुन्छ
छ त
पैसा दिएको के छ?
होइन?
अहिले
चेक छ,
अहिले पनि फिटान अवस्थामा देखिनु
चेक छ? छ तपाईँले बोक्नु भएको छ?
उहाँले दिएको चेक हो तपाईँलाई?
भएको छ।
छैन
पुलिस चौकीमा छ।
पुलिस चौकीमा छ।
छैन सर, छैन।
उहाँले दिएको चेक हो तपाईँलाई?
उहाँले मलाई दिएको चेक चाहिँ नि पुलिस चौकी
अहिले नै लगेर चेक गराउनु
बाउन्स भएर
बाउन्स भयो, तमसुल कागज वकिलले गरेको कागज,
भए पनि हुन्छ होइन। एउटा कुरा के हो भने काम गर्ने सिलसिलामा उहाँसँग सापट्टि लिएको पैसा हो, त काम नभइसकेपछि रिटर्न गर्ने भन्ने हिसाबले गरिएको कागज हो होइन।
अडियोको
र व्यवहारिक हिसाबले मसँग आफ्नो हिसाबले पैसा म्यानेज नभएको हिसाबले बिचमा मैले
अब तपाईँ के
ढाँट्ने के, सधैँ ढाँट्ने के उहाँलाई, यसरी ढाँट्यो त भएन नि त।
20-20 हजार रुपियाँ गरेर मैले रिटर्न पनि
एकछिन यत्रो
पैसा
गरिसकेको छु होइन।
मिडियाको अगाडि बोल्दै हुनुहुन्छ, तपाईँको म्यानेजिङ गर्नु नसकेको कारणले चाहिँ उहाँको पैसा फिर्ता दिनु सकिएन भन्ने, अब के तपाईँको म्यानेजिङ हुने बित्तिकै उहाँको सोलुसन हल हुन्छ?
मान्छे हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। त्यसमा मैले
यसो भयो भने हामी के प्रशासन फाटो अगाडि नबढाउँ? क्रिया के छ तपाईँहरूको दुईजनाको सल्लाह के छ?
होइन, अब त्यो त उहाँको कुरा हो होइन, उहाँले अब कसरी लगाउनुहुन्छ भन्ने कुरा।
अब मिल्दा भइहाल्यो नि बिस्तारै
तपाईँहरू मिल्नुहुन्छ
अब
पैसा तिरेर होइन।
कि तपाईँहरूको यो प्रोसेसिङ अब कानुनी प्रोसेसिङ अगाडि बढाउँ?
फटाइ चाहिँ गर्नु भएन, कन्ट्याक्टलेस हुनु भएन
के छ?
पैसा आएपछि होइन यतिकै मिल्यो होइन,
प्रश्न आउनुहोस्, प्रश्न आउनुहोस्।
सबैभन्दा यस्तो हो, मेरो पैसा आउने बित्तिकै र मेरो पैसा म्यानेज हुने बित्तिकै मैले उहाँलाई पैसा दिन्न भनेर कहिले भनेको पनि छैन होइन।
आज मिडियामा प्रश्न बोल्दै हुनुहुन्छ। ल एक्ज्याक्ट तपाईँहरू त्यो कुरा गर्नुहोस् त।
अलिकति टाइम लागेको हो, किनभने नत्र त तपाईँको त्यो कागज भनेको हामीले 4-5 महिना सिरियलको गाना खिचिसकेपछि गरिएको कागज हो।
ल तपाईँ
इनकेस होइन, त्यो डेट अगाडिको राखियो त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ भनेको के हो भन्नुहुन्छ भने जब सिरिज को गाना सुट गरेर आइसकेपछि पनि आफ्नो खर्च भइसकेपछि नि सिरिज नहुने भनिसकेपछि पैसा रिटर्न गर्ने भनेर उहाँलाई गरिएको कागज हो होइन।
कागज पहिल्यै गरे हो होइन। त्यो त लेख्ने वकिलले पनि भनिहाल्छ नि होइन, कहिले गर्यो कसरी गर्यो भनेर। कतिजनाको खानुभएछ त्यो सिरियलमा,
त्यो सिरियलमा खाएको भन्दा पनि त्यसमा लगानी हाम्रो भए तापनि सरसापट्टि होइन, सँगसँगै काम गर्ने साथीभाइसँग लिएको सरसापट्टि हो।
कतिजना आर्टिस्टको पैसा लिनुभएको छ भन्नुहोस् तपाईँ। साथीभाइ होइन, मलाई चाहिँ नि झुलाइरहनु भएको छ अर्को एकजना
उहाँले अघि पनि भनिसक्नु भयो आफैले काम गर्नको लागि सापट्टि लिएको।
तपाईँ एउटा बिजनेसम्यान हुनुहुँदो रहेछ होइन, अनि यति अमाउन्ट अलिकति थोरै रहेछ।
30,000को चेक जम्मा।
यो उहाँ सम्पर्कमा नआएर टेन्सनमा हुनुभएको कि पैसाको बढी माया लाग्यो तपाईँलाई? के भएको?
पैसाको बढी माया लाग्यो।
पैसा बढी माया लाग्यो।
म पनि मेहनत गरेर कमाएको पैसा हो, बुझ्नुभयो।
हजुर हजुर,
त्यसैले गर्दा 1 रुपियाँ यहाँ कमाउनलाई कस्तो गाह्रो छ तपाईँ बुझ्नुहोस्।
हेर्नुहोस् त उहाँको यस्तो मेहनतको पैसा तपाईँले हेर्नुहोस् त।
होइन सर, यस्तो हो, मिलेर काम गर्नको लागि अब मैले पनि
होइन।
मिलेर काम कसरी,
उहाँ पनि होइन, उहाँ होइन, छैन, उहाँलाई पनि त्यही सिरियलमा आबद्ध हुनुभएको थियो,
उहाँले पनि खाएको नदिने भन्नु भएको रहेनछ होइन। तर कन्ट्याक्टमा बसेर समझदारीमा चाहिँ
जहिले नि भाग्यो भाग्यो क्या उहाँ चाहिँ, कहिले नि कन्ट्याक्टमा नआउने के।
सँगसँगैको साथीभाइ मिलेर काम गरौँ भन्ने हिसाबले गरिएको हो।
कल डिटेल पनि निकाल्दाखेरि थाहा हुन्छ नि त कन्ट्याक्टमा कहिले आएछ भनेर कहिले आएछन् भनेर क्या।
तर भइदियो के भने पहिला हामीले म्युजिक भिडियो रेगुलर काम गरिरहेको थियौँ, बिचमा भिडियोमा पनि ग्याप भयो, त्यो ग्याप भएको हिसाबले अलिकति उहाँलाई त्यो कुरामा पनि काममा पनि ग्याप भयो भन्ने खालको पर्या होला।
त्यसले केही फरक पर्नेवाला छैन है।
उहाँसँग मैले 6-7 वटा भिडियो पनि गरेको छु, हेर्नुभयो हुन्छ होइन।
कसैले अफर दिए नि नदिए नि त्यसले केही फरक पर्नेवाला छैन होइन।
र
तर लिएको पैसा चाहिँ मेरो चाहिँ चाहियो नि त मलाई,
त्यो चाहिँ रिटर्न तपाईँले अब समय
होइन, मैले भनेको पनि
रिटर्न चाहियो नि त मलाई। तपाईँले ब्याङ्किङ जुन होइन एउटा चल्दो बल्दो एउटा ब्याज दर हुन्छ त्यो दिन्छु भन्नुभएको थियो, कागजै गर्नुभएको छ वकिलको अगाडि होइन, वकिलले
अवधि
मैले गरेको छु, मैले भनेको छु रिटर्न गर्ने नै।
होइन अडियोको दुईवटा अडियोको 40,000 पैसा लिनुभएको छ, त्यो खै सब गरेर
एक्सक्युज मी सर, हाम्रो छोटो समय लिउँ है ल, छोटो समय, हामी मिडियामा छौँ।
उहाँ चाहिँ हो मुनाशिष कोइराला होइन, कसैले पिटेको?
कसले पिटेको होला?
हामी आदरणीय दर्शकवृन्द, यति मिन्जेल तपाईँ हेर्दै हुनुहुन्छ फाइफुटे युट्युब च्यानल साथै फेसबुक पेज र आज अलिकति सामान्य बाटोमा लफडा भइरहेको छ। विशेष चाहिँ यो म्युजिक भिडियो निर्माण सम्बन्धी अलिकति भएको कारणले र यो प्रक्रिया कहाँसम्म पुग्छ भन्ने।
यसरी पटक पटक बदनाम भइराख्ने निर्देशक, म्युजिक भिडियो निर्देशक मृणाल सुशील कोइराला यसरी उहाँले वर्षौँ अघि लगेको पैसा नतिर्दा चाहिँ चेक बाउन्स भइसके पछाडि सम्पर्कमा नरहँदाखेरि यसरी मोडलले चाहिँ।
भएको थियो कि हामी भएपछि नै भएको।
यतिन्जेल तपाईँले फाइफुटे युट्युब च्यानल हेर्नुभयो र फरक फरक धारा, फरक फरक एपिसोड र फरक फरक इन्फर्मेसन दिनको लागि पुनः उपस्थित हुने नै छु भन्दै आजलाई यति नै हो।
यो जाउँ जाउँ ए के फेरि जाम।
हजुरको पल शुभ रहोस्। Thank you so much.